2 वर्ष अघि नै देश डुब्न लाग्यो भनेर माझी खोजेका थिए नेता नेपालले। सायद 2 वर्ष बीचमा नभेटिएर होला नेपालले बिहिबार फेरि माझी सम्झिए संसदमै।
मेरो चिन्ता नेपाली जनताको बदहालीको बारेमा छ र यो अवस्थाबाट देशलाई जोगाउने कसरी? हिजो म एउटा कार्यक्रममा भाग लिन गएको थिएँ। एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत भयो, एउटा नृत्य, र त्यो नृत्यमा भनिएको छ, यो देश डुब्न लाग्यो, माझी बचाइदेऊ, यो देशलाई किनारा लगाइदिने मान्छे देखाइदेऊ। म यही रोस्टरमा उभिएर बोलेको कुरालाई म सम्झिरहेको छु। मैले एउटा कुरा भनेको थिएँ, मेरो देश डुब्न लाग्यो, किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ, देश डुब्न लाग्यो, देशै बचाइदेऊ। आज पनि विभिन्न ठाउँमा घटिरहेका घटनाहरू, यसप्रति म सम्बन्धित सबै निकायको ध्यान आकर्षित गर्न चाहन्छु।
नेकपा रूपी बोइङका दुवै पाइलट देश बाहिर रहेका बेला नेता नेपालले माझी मात्रै सम्झिएनन्। शुक्रबार चियापानको बहानामा स्थायी कमिटिका सदस्यलाई बोलाएर पार्टी नेतृत्व र सरकार विरुद्ध मोर्चाबन्दी बढाउने स्पष्टै सन्देश पनि दिए। आफू विदेशमा रहँदा चियाको कपमा तुफान ल्याउने नेपालको आन्तरिक प्रयासले प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई नछुने प्रश्नै थिएन। उनले अमेरिकाबाटै म नहुने बित्तिकै कसैलाई अलिकता शून्यता छटपटी भयो होला, देश डुब्दैन म छु भन्ने प्रत्युत्तर दिए।
नयाँ उत्साहका साथ देश अगाडि बढिराखेको छ। अब यसमा अब म नहुने बित्तिकै अब कसैलाई चाहिँ नि अलिकति शून्यता भयो, छटपटी भयो, लौन कसरी बर्बाद हुन लाग्यो भन्ने पर्यो भने।
ओली र नेपालको दोहोरी दुवै पक्षका दोस्रो तहका नेतामा सरेर सामाजिक सञ्जालमा छताछुल्ल हुन थालेको छ। यता नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै पार्टीको सामान्य विषयमा भएको छलफललाई अतिरञ्जित ढङ्गले प्रचार गर्नुको कुनै अर्थ छैन भनेका छन्। श्रेष्ठले भनेझैँ टिप्पणी प्रति टिप्पणी र कटाक्षको हदमा उत्रिएको नेकपाको विवाद सामान्य नै हो त? संस्थापन पक्ष नेता नेपालले अलि बढी नै गरेको निष्कर्षमा पुग्दा नेपाल पक्षीय नेता पार्टी र सरकारलाई थप प्रभावकारी बनाउन ठिकै हो भन्ने मान्यतामा देखिन्छन्।
जिम्मेवार नेताहरूले आफ्ना भनाइ सार्वजनिक रूपमा राख्दाखेरि पार्टीको एकता, देशको अवस्था र पार्टीको एकतालाई अझ मजबुत बनाउने विषयलाई प्रमुख आधार मानेर नै आफ्ना भनाइहरूलाई, दृष्टिकोणहरूलाई लोकतान्त्रिक मान्यता अनुरूप आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रतालाई प्रयोग गर्दा राम्रो हुन्छ।
एकले अर्कोलाई यसरी चाहिँ गाँसिएर जोडिएर चाहिँ के भने नेतृत्वको एउटा पुञ्ज माला बनेको हुन्छ। टुप्पामा देखेकोलाई मात्रै चाहिँ पार्टी हुन्छ र हुँदैन। त्यो चिज चाहिँ यदि तपाईँले त्यो मालाकै रूपमा चाहिँ हामीले डेभलप गर्न सक्यौँ, यो पार्टी अगाडि जान्छ। होइन, माला चुड्न थाल्यो भनेदेखि, चुडिन थालेर एउटा मात्रै देखिन थाल्यो भने त माला त के हुन्छ, धागो खुसीको चाहिँ के भनेदेखि माला भयो भने के हुन्छ, चङ्गा सेट भए जस्तो हुँदैन।
वरिष्ठ नेता नेपालले आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर संसद र स्थायी कमिटिका सदस्यको भेला मार्फत अभिव्यक्त गरेको असन्तुष्टिले सत्तारूढ दलभित्र हलचल पैदा गरेको छ। पार्टी एकीकरणपछि परिभाषित भूमिकाको खोजीमा रहेका नेता नेपालले दबाब बढाएर आफू पक्षीय नेता कार्यकर्तालाई सम्मानजनक स्थान दिने गरी सौदाबाजी बढाउन खोजेको संस्थापन पक्षको बुझाइ छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।